दुःख पनि लाग्छ आफ्नो घर आफूले भत्काउनु पर्दाखेरि, चसक्कै मुटु दुखेर आउँछ। तर नि एकतर्फले हेर्दाखेरि अब सदाभरको लागि रहने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ, त्यो भएको हुनाले त्यसमा हामी फेरि खुसी छौँ भनेर उहाँले भन्नुभएको गजबले कति मजाले भन्नुभयो। सुम्निमा पारुहाङ निर्माण हुँदैछ, यहाँ आइसकेको छु। अनि यहाँको सक्नुहुन्छ तपाईँहरूले, यसरी यो घरहरू भत्काइसकेको छ, सारिसकेको छ यहाँबाट।
हामी यहाँदेखि स्थापित भएर स्थापित चाहिँ तल हुन्छौँ, योभन्दा अलिकति मुनि तल। अब त्यसमा चाहिँ म चाहिँ त्यही नै सोध्छु, नानीहरूलाई पनि त्यही नै सम्झाइरहेको हुन्छु। र अर्कोतर्फ यति राम्रो ठाउँ किन दिनुभयो त भन्ने कुराहरू पनि धेरै आउँछ होइन, ठाउँलाई दिएर होइन। हाम्रो 3 पुस्ता बिताएको यहाँ मेरो ससुरा बाबा हुनुहुन्छ, 82-83 वर्षको मेरो ससुरा बाबा हुनुहुन्छ भने आमा खस्नु भएको छ होइन, 15 वर्ष भयो आमा खसेर जानुभएको, स्वर्गीय आमा हाम्रो मेरो सासु आमा हुनुहुन्छ। उहाँ नभए पनि यो उहाँले जति पनि उहाँ बस्नु भए र पो उहाँहरू हुनुहुन्थ्यो र पो हामी पनि यो ठाउँमा छौँ त। यो ठाउँलाई हामीले भगवान्लाई दिन पाएको छौँ। भगवान् चाहिँ भत्काउनलाई अलिकति समय लाग्ने भयो, यसलाई चाहिँ भत्काउँदै गरौँ भनेर यहाँको सामानहरू जताततै बाटैभरि छ, राख्ने ठाउँ नभएर है, त्यस्तो छ।
हो, देखियो पल्लोपट्टि।
ठिकै छ।
सो एकदम हजुरलाई धन्यवाद।
हस्।
दर्शकवृन्द, आज मिति 2082 साल 7 महिना आज 30 गतिको दिन हामी ट्याक्क आज भने चाहिँ जहाँ सुम्निमा पारुहाङ निर्माण हुँदैछ यो एरियामा हामी आइसकेका छौँ। र विशेष गरी धरान 20 चिन्डेडाँडामा हामी आइसकेका छौँ र देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी यो घरहरू भत्काइसकेको छ, सारिसकेको छ यहाँबाट। भनेपछि यहाँको स्थानीयहरू सरिसक्नु भएको छ र आज चाहिँ म पहिलो दिन आइसकेको छु र तपाईँहरूलाई जानकारी दिनको लागि विशेष गरी यस्तो छ विष्णु पादुका है एकदमै। र यहाँबाट सिधा हामी पर गएर भन्ज्याङ पुग्छौँ, विष्णु पादुका मन्दिर हामी पुग्न सक्छौँ। र विशेष गरी आज भने चाहिँ एकदमै मौसम पनि क्या गजबको छ है, र मलाई खुसी लाग्यो एकदमै। अब होइन हेर्नुहोस् त गुच्छा, हामी सानोमा क्या गुच्छा खेल्थ्यौँ हौ, यस्तो यस्तो गुच्छा क्या, यसरी चाहिँ हान्नु नआउने, हामी चाहिँ खोपीमा खेल्थ्यौँ। यो नानीहरूले खेलेको रहेछ है, ओहो माइको गजब लाग्यो, यहाँ राखिदिउँ है। अनि विशेष गरी हामी अहिले आइसकेको छौँ हामी चारजना। अनि त्यस बाटो पनि ठिकै रहेछ। अनि अब त्यस विशाल सुम्निमा पारुहाङ निर्माण हुन गइरहेको छ। अब हेरौँ कस्तो बन्छ के बन्छ, हामी तपाईँलाई जानकारी दिने नै छौँ है। भन्दै आउनुहोस्, अगाडि बढौँ। ल दर्शक, फाइनली हामी आइसक्यौँ। ओहो मेरो दाइ सेवा, हो ओहो दर्शक, अहिले चाहिँ म यो जहाँ सुम्निमा पारुहाङ निर्माण हुँदैछ यहाँ आइसकेको छु। अनि यहाँको ल घरहरू यहाँबाट सारिसक्नु भएको छ।
एकदम खुसी, म चाहिँ एकदम खुसी छु। अब अलिकति यो संरचनाहरू भत्किँदै गर्दाखेरि चाहिँ अलिकति लाग्छ नरमाइलो त होइन, तर त्योभन्दा अर्को कुरा चाहिँ के भने मनलाई बुझाउने ठाउँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा
हजुर हो, हजुर हजुर
यो के खोल्नु होला, थोपारो खोल्यो भने यहाँ ल मैले
खोल्नु भन्ला नि त,
है हजुर।
खोलिदिएँ, अब कसैको केही बिगारिएको छैन, किन छोप्ने भन्ने पनि हो।
भनेपछि धुलो थियो र मात्रै होइन,
धुलो थियो मैला हुन्छ सेफ्टीको लागि।
यहाँ काम गरिराखेको छु।
भनेपछि आज आफै तपाईँहरू लागिरहनु भएको छ होइन।
अब हजुर
एउटा संरचना बन्दैछ, त्यो पनि एउटा किराँतहरूको आदिम पुर्खाको प्रतिमा होइन। यसमा त तपाईँ सुरुदेखि नै अत्यन्त सक्रिय रूपमै लागिरहनु भएको थियो।
हजुर हजुर
आज अब 9 गते, अब 10 दिन छ होइन शिलान्यास, आज 30 भने भोलि 1 गते होइन।
नौ 10, हजुर
कतिको चाहिँ एक्साइटेड हुनुहुन्छ त्यो दिनको?
त्यो दिनको लागि त्यो छुट्टै पाटो छँदैछ एक्साइटेड भनेको।
हजुर
अर्को कुरा चाहिँ के भने त्यो बेलासम्ममा चाहिँ कति बेला काम सकौँ त्यो बेलासम्ममा चाहिँ केही नरहे हुन्थ्यो, यो कामहरू सफा क्लिन भइदिए हुन्थ्यो। त्यो समय अलिक अपुग अपुग भएकोले गर्दा त्यतातिर हामी चाहिँ एकदम ध्यान दिइरहेको छौँ।
त्यो 9 गतेको लागि त सोच्ने त्यो छँदैछ, एक्साइटेड त भइहाल्छ, किन नहुने होइन। यति ठुलो कुरा भइरहँदाखेरि त्यो खुसीको कुरा छँदैछ। अर्कोतर्फ अब यो कतिले भन्छन् घरहरू भत्काउँदा कति दुखी हुनुहुन्छ, यस्तो कुराहरू पनि हुन्छ होइन, सोधिरहेको पनि हुन्छ कतिले। मलाई चाहिँ जहाँसम्म लाग्छ घरहरू भत्काउँदाखेरि भनेको मेरो नानी बाबुहरू चाहिँ हिजो चाहिँ यो भत्काउँदा चाहिँ मेरो छोरा रुयो क्या, मेरो दिदीको छोरा। त्यति बेला चाहिँ मलाई चिरिक्क आँसु पनि आयो होइन, बच्चाहरूले त्यो चित्त दुखाउँदाखेरि चाहिँ। तर म चाहिँ यसै मनलाई सम्झाउँछु, किनभने एउटा भगवान्लाई हामीले त्यो भगवान्लाई सधैँ हामी आस्था, भगवान्प्रति आस्था लिन्छौँ र कुनै ठाउँमा हामी मठ मन्दिरमा जाँदाखेरि फुल धुप लगेर हामीले होइन केही मागेका हुन्छौँ, भगवान्प्रति चाहिँ हामी विश्वास गरेर चाहिँ फुल धुप चढाएका हुन्छौँ, फुल चढाएका हुन्छौँ, धुप बालेको हुन्छौँ र त्यो धुप चाहिँ जलेर जान्छ, खरानी बन्छ, रहँदैन। र अर्को फुल पनि हामी चढाउँछौँ, आज चढाएको फुल त भोलि ओइलिएर सफा गरेर चाहिँ फ्यालिदिनुहुन्छ क्या त्यहाँबाट होइन, कुहिएर।
होइन
तर यो जमिन छ नि, यो जमिन चाहिँ भगवान्लाई चढाएको जस्तै मैले सुम्पिएको चढाएको होइन, यो जमिन चाहिँ कहिले पनि ओइलाउने छैन र कहिले पनि मर्ने छैन, सदा सदासम्म पुस्तौँ पुस्ता युगौँ युग रहनेछ।
सुम्पिएको
र हामी एक पुस्तालाई एक पुस्ता अथवा दुई पुस्तालाई यो हाम्रो संरचनाहरू बनाएका थियौँ, पुग्ला त्यतिसम्म त पुग्थ्यो होला होइन। र त्यसपछि त फेरि बनाउनै पर्ने थियो नि त होइन। तर पुस्तौँ पुस्ता यो त्यसपछि यो संरचनाहरू भत्किन्थ्यो, एक दुई पुस्तापछि यो संरचनाहरू भत्किन्थ्यो भने सुम्निमा पारुहाङको प्रतिमा भनेको पुस्तौँ पुस्तालाई हजारौँ वर्ष बाँचिरहने एउटा प्रतिमा यो ठाउँमा
त्यसमा पनि फेरि त्यसमा पनि स्थानीयवासीको पहिलोमा नाम है,
पहिलोमा नाम होइन, यो ठाउँमा राख्नु पाउँदाखेरि र बसाल्नु खोजिरहेका छौँ र बस्नु अब त अब भइ नै सक्यो होइन। खुसी, एकदमै खुसी म त। अब बिहानी उठ्दाखेरि अब योभन्दा तल्लो तलामा चाहिँ हामी सर्दैछौँ। बिहानी उठ्दाखेरि चाहिँ यसरी जुरुक्कै सिरानीबाट टाउको उचाल्ने बित्तिकै शिरमा सुम्निमा र पारुहाङ हुन्छ होइन।
शिरमा सुम्निमा पारुहाङ,
ठ्याक्कै आँखा खोल्ने बित्तिकै देखिन्छ क्या, किनभने हाम्रो नजिक पनि यहाँभन्दा अलिक तल त अब हामी यहाँदेखि स्थापित भएर स्थापित चाहिँ तल हुन्छौँ, योभन्दा अलिकति मुनि तल।
आँखा खोल्ने बित्तिकै है।
अब त्यसमा चाहिँ म चाहिँ त्यही नै सोध्छु, नानीहरूलाई पनि त्यही नै सम्झाइरहेको हुन्छु। र अर्कोतर्फ यति राम्रो ठाउँ किन दिनुभयो त भन्ने कुराहरू पनि धेरै आउँछ होइन, आउँछ, अहिले पनि आइरहेको छ त्यस्तो कुराहरू। तर भगवान्ले चाहने, भगवान्ले रोज्ने नै राम्रो ठाउँ हो क्या, नराम्रो ठाउँ
मान्छे पनि राम्रै रोज्छ होइन।
होइन। मान्छे त होस् नहोस्, म चाहिँ भन्छु भगवान् बस्ने भनेको अप्ठ्यारो ठाउँ, चोखो ठाउँ र राम्रो ठाउँमा हो क्या। त्यही भएर यहाँ सुम्निमा पारुहाङले मागेको थियो, चाहेको थियो। र अर्को कुरा मैले पनि मनबाटै चाहिँ एउटा कुनै मठ मन्दिर बन्दै हुन्थ्यो यहाँ सोचेको थिएँ। ठ्याक्कै सुम्निमा र पारुहाङ नै बन्ने भएपछि म त्यतिकै पनि खुसी, म खुसी भएपछि मेरो फ्यामिलीलाई त म यतिकै बुझाउँछु होइन।
भनेपछि यहाँको सबै बासिन्दाहरू खुसी हुनुहुन्छ भनौँ न होइन, यसरी बुझौँ न हामीले।
हजुर हजुर
धरनाजी, अब एउटा कुरा कस्तो भने यो अभियान सुरु हुँदा अलिकति केही अब्सटेकलहरू आयो, स्पेसल्ली सहजीकरणको रूपमा तपाईँले पनि गर्नुभयो, मैले देखिरहेको छु होइन।
हजुर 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 हो
र त्यतिखेर जुन अप्ठ्यारोहरू आयो, जुन खालको विवादका कुराहरू पनि आए होइन, यसलाई तपाईँहरूले कसरी चाहिँ लास्टमा चाहिँ मिलाएर अगाडि बढ्नुभयो?
आयो। त्यसलाई चाहिँ अब कुरा भनेको जति कोट्यायो उति नै गनाउँछ भन्छन् होइन। अब त्यो बराबरीमा जाँदाखेरि अलिकति माहौल ठुलै हुँदै जान्छ, सानो कुरालाई पनि बढाउँदै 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 लग्यो भने ठुलै हुन्छ क्या। जस्तै केटाकेटी रुँदाखेरि एउटा आमाले गएर अर्को आमालाई गाली गर्छ, त्यो आमाले उसको बुढालाई भन्छ, त्यो बच्चाको बाउलाई, बुढाले अर्कोको बुढालाई, त्यसरी हुँदै घर परिवारदेखि छिमेकीमा, छिमेकीदेखि अब बाहिर हुँदै जान्छ नि, झै झगडा फैलिँदै जान्छ, मुद्दा मामला त्यो अदालतसम्म पुग्छ क्या। त्यसले गर्दाखेरि एकतर्फी चुप बसिदियो भने त आफ्नो त्याग त्यति नै छ होइन। जसले चाहिँ गरेकै छैन, मनबाटै सोचेको छैन, उसले जे पनि बोलिदिन्छ, जे पनि गरिदिन्छ, ऊमा त अब बिते नि के नबिते नि के, उसमा त्यस्तो केही त्यो आपत्ति छैन नि त। त्यसले गर्दा मैले चाहिँ त्याग गरेको छु मेरो वासस्थान सुम्निमा पारुहाङलाई दिएर होइन। हाम्रो 3 पुस्ता बिताएको यहाँ मेरो ससुरा बाबा हुनुहुन्छ, 82-83 वर्षको मेरो ससुरा बाबा हुनुहुन्छ भने आमा खस्नु भएको छ होइन, 15 वर्ष भयो आमा खसेर जानुभएको, स्वर्गीय आमा हाम्रो मेरो सासु आमा हुनुहुन्छ। उहाँ नभए पनि यो उहाँले जति पनि उहाँ बस्नु भएर पो, उहाँहरू हुनुहुन्थ्यो र पो हामी पनि यो ठाउँमा छौँ त। यो ठाउँलाई हामीले भगवान्लाई दिन पाएको छौँ, भगवान्को नामलाई यो ठाउँ सुम्पिन पाएको छौँ, हाम्रो वासस्थान त्याग गरेको छौँ। कता कता मन चिसो भएको छ, त्यो मनलाई सम्झाउँदै बुझाउँदै हामी यसरी अघि बढ्दा बढ्दै त्यसरी मन बिचमा भयो, त्यसलाई ठुलो कुरा म मान्दिनँ है।
अब यो भोलिको दिनमा यो ठाउँ कस्तो होला भन्ने लागिरहेको छ। यो जुन एउटा कन्सेप्ट हेर्दा एउटा सारा किराँतीहरूको आस्थाको केन्द्र यहाँ बन्दैछ होइन, कस्तो होला क्या, तपाईँलाई के लाग्छ?
हजुर, अब त्यो भइसकेर देख्नु र कल्पना गर्नुमा धेरै फरक त हुन्छ।
कल्पना गर्दा चाहिँ कस्तो अनुभव?
कल्पना गर्दा चाहिँ मलाई त जहाँसम्म लाग्छ अब त्यो बेलाको त्यो सपना जस्तै लाग्छ नि, अब त्यो बेलामा यस्तो होला उस्तो होला, त्यो कल्पना गर्दाखेरि चाहिँ अब अहिले त यहाँनिर ठाउँ पाउनु छैन मान्छेले होइन। योभन्दा अहिले त के सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ है भनेपछि चाहिँ अलिकति मान्छेको माहौल बढेको। योभन्दा अगाडि कोरोना कालभन्दा अगाडि त यहाँ पाइला टेक्ने ठाउँ थिएन है।
मान्छेको भिड
यही मेरो पसल थियो, होटल थियो। बिहान 4 बजीदेखि बेलुकाको 11 बजीसम्म पनि 7 जना 8 जनाले नभ्याउने हाम्रो यो होटलमा चाहिँ हामी त्यति बिजी थियौँ है। सुरुमा भनेको यो ठाउँमा होटल मैले खोलेको थिएँ। कसरी खोलेँ भन्दाखेरि लाउरेहरू डोको क्यारी गर्दै आउने, अनि यहाँ चाहिँ खाजा खाने ठाउँ नहुन्थ्यो होइन। अनि सोध्थ्यो, जाँडहरू छानिदिन्थ्यौँ, त्यो बेला गाउँघरको त्यो मकैको जाँड हुन्थ्यो छानिदिन्थ्यौँ, अनि मकैहरू पोलिदिन्थ्यौँ, उहाँहरूले मकैहरू माग्नुहुन्थ्यो, भुटिदिन्थ्यौँ क्या। अनि उहाँहरूले चाहिँ यहाँ सानो चटपटे पसलहरू भइदिए हुन्थ्यो, उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो त्यो डोको क्यारी गर्नेहरूले। त्यसपछि त्यो बेलामा यो बाटो थिएन, यो अगाडि प्याराग्लाइडिङ उड्ने ठाउँमा चाहिँ मेरो बुढाले सानो झुपडी बनाउनु भयो, अनि त्यहाँनिर चाहिँ म व्यापार गर्थेँ क्या। त्यति बेला 0 पोइन्टबाट यहाँसम्म डोकोमा एउटा बियर, एक कार्टुन बियर र एक कार्टुन पानी बोकाउनेलाई मैले 300 रुपियाँ तिरेर बोकाएर ल्याउँथेँ। त्यसरी यो बाटो थिएन, अनि हामी चामल बोकेर त्यसरी नै ल्याउँथ्यौँ, सबै कुरा बोकेर ल्याउँथ्यौँ। धरानको नजिक ठाउँ भए पनि ओझेल पारेको ठाउँ हो क्या यो चाहिँ। हामी यहीँको स्थानीयवासीहरूले, यहीँको हामी उपभोक्ताहरूले दुःख सुख गरेर पछिबाट बाटो लिएर पो यो यसरी अहिले बलिरहेको छ त। पहिले त सबैले माया मारेको पछाडि हटेर यसो फर्केर नहेर्ने ठाउँ हो नि त यो त। त्यसरी गरेर गरेको ठाउँ हो यो चाहिँ। त्यसपछि पछि पछि प्याराग्लाइडिङ उड्न थाल्यो, रोड आयो, राम्रो हुँदै गयो, बिजुली बत्तीहरू सबै आयो होइन। त्यसपछि पछि त नगरसँग गाभिएको होइन। अनि त्यसरी त्यसरी भयो। अब पछिको दिन त्यो बेला त्यस्तो थियो। अनि पछि मैले होटल खोलेपछि त्यसरी चल्दै गयो। अनि कोरोना कालपछि यता चाहिँ सबै कुरा लस हुँदै गयो होइन। अनि अब सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ है भनेपछि सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थल कस्तो छ त भनेर चाहिँ यो ठाउँ हेर्नु आउनेहरूको माहौल चाहिँ अहिले चाहिँ अलिकति चाप बढ्दै आएको छ। र अर्को कुरा चाहिँ के भन्छु भने यहाँ हामीले जति पनि यहाँ भएको स्थानीयले संरचनाहरू भत्काउँदै गर्दा होइन, यहाँ चाहिँ अब भत्काएर लगिसकेपछि घरै सारिसकेपछि धाराहरू पनि काट्यो, पानीको धाराहरू कति काटिएको छ र टोइलेटहरू बाथरुमहरू, अब टोइलेट बाथरुम त राख्ने कुरा भएन, उठाएर लाने होइन। त्यसपछि यहाँ केही रहेन। अनि घुम्नु आउनेहरूलाई चाहिँ समस्या चाहिँ के भने टोइलेट जताततै भन्दा पनि उहाँहरूले त्यही गुनासो गर्नुहुन्छ कि हामी टाढाबाट आउँछौँ, यहाँ आएपछि दिशा आउँछ पिसाब आउँछ, के गर्नु त, भोक त हामी सहेर जालौँ अरे होइन, घरमै खान्छौँ अरे, कतै खान्छौँ अरे, तर यहाँ आइसकेपछि टोइलेट बस्ने ठाउँै छैन बहिनी, अब के गर्ने होला है,
जताततै है,
उहाँहरूको गुनासो।
यो चाहिँ सबभन्दा पहिलो समस्या हो है।
चिन्ता गुनासो छ है, समस्या।
हजुर,
त्यो भएर सकेसम्म चाहिँ यहाँ एउटा धारा सुम्निमा पारुहाङ प्रतिमाको केही संरचनाहरू कतै पछि त बन्दै जान्छ नि त, काम गर्नेलाई नि चाहियो, यहाँ त के के हुँदै जान्छ नि होइन। त्यो नबन्नुन्जेलसम्मको लागि कतै एउटा धारा र एउटा टोइलेट, सार्वजनिक टोइलेट चाहिँ बनिदिए चाहिँ राम्रो हुन्थ्यो। अनि अब भोलिको माहौल सोध्नु भएको थियो तपाईँले, भोलि कस्तो होला भनेर। अहिले नै त्यस्तो छ भने भोलि त तल सर्दो खोलाबाट यहाँसम्म ताती होला, मान्छेले खै अघि जान्छु भन्दा पनि साइड नदेला होइन, पछाडिको पछाडि नै आउनुपर्ने मान्छे, त्यो माहौल पनि त देख्न पाउँछौँ होला भन्ने आशा चाहिँ छ।
नपाइएन है। धन्यवाद।
हुन्छ, हस्।
धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम झर्ना राई र मेरो प्राइभेट भ्लग पनि छ होइन, झर्ना भ्लग छ मेरो पुरानो चाहिँ, अनि नयाँ अहिले मैले खोलेको छु सुम्निमा पारुहाङ चिण्डेडाडा भ्लग छ।
झर्ना राई। ए ए ए नयाँ अहिले।
हजुरहरूले सपोर्ट गर्नुहोला। र सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ के कति काम भयो भनेर चाहिँ हरेक दिन चाहिँ मैले सुम्निमा पारुहाङ चिण्डेडाडा भ्लगमा चाहिँ अपडेटहरू दिइराखेको हुन्छु।
ए
सबैजनाले सपोर्ट गर्नुहोला।
एकदमै। र आज तपाईँहरू स्थानीय सबै खटिरहनु भएको छ भनौँ न होइन?
स्थानीय भन्नाले सबै बहिनीहरू, मेरो नन्दाहरू, भाइहरू, फ्यामिलीहरू, छरछिमेकीहरू यहाँ सघाउनु आउनु भएको सबैजनाले चाहिँ गरिरहेको छौँ आफैले।
ए ए ए ए सबैजना है आफूले भत्काइरहनु भएको चाहिँ आफ्नो घर आफूले भत्काइरहनु भएको छ।
हजुर, आफैले हिजोबाट, हिजो आज अब यो लगभग सकिन्छ होला। अब उताको छ, उताको चाहिँ हामी यहाँबाट सर्ने अर्को घरको चाहिँ अलिकति सकिएको छैन, त्यसले गर्दा एक दुई दिन चाहिँ त्यो अब रहन्छ भन्ने हो।
ए व्यवस्था ए अर्को घर चाहिँ बन्दैछ अहिले।
बन्दैछ, बनिसक्न त कति वर्ष लाग्छ होला। अब त्यो अलिकति आफू सर्नलाई चाहिँ एउटा कोठालाई चाहिँ अलिकति राम्रोसँगले प्लास्टर गरेर सरौँ भनेको त्यही सकेको छैन।
फरक पऱ्यो। व्यवस्थित।
त्यसले गर्दाखेरि यताको चाहिँ अब यो अलिकति गाह्रोको घर थियो, यो चाहिँ भत्काउनलाई अलिकति समय लाग्ने भयो, यसलाई चाहिँ भत्काउँदै गरौँ भनेर।
ओहो ओहो
यहाँको सामानहरू जताततै बाटैभरि छ, राख्ने ठाउँ नभएर है, त्यस्तो छ।
हो, देखियो पल्लोपट्टि है।
ठिकै छ।
सो एकदम हजुरलाई धन्यवाद जनाउँछु।
हस्।
दर्शकवृन्द, अहिले भने चाहिँ हामी जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ यो स्थलमा छौँ र यहाँ चाहिँ यहीँकै अब घरधनीहरूले चाहिँ यसरी आफ्नै घर भत्काइरहनु भएको छ र जस उहाँले यसले राम्रो कुरा भन्नु जानकारी दिनुभयो। दुःख पनि छ, सुख पनि छ। दुःख पनि लाग्छ आफ्नो घर आफूले भत्काउनु पर्दाखेरि, चसक्कै मुटु दुखेर आउँछ, तर नि एकतर्फले हेर्दाखेरि अब सदाभरको लागि रहने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ, त्यो भएको हुनाले त्यसमा हामी फेरि खुसी छौँ भनेर उहाँले भन्नुभएको गजबले कति मजाले भन्नुभएको, सो खुसी लाग्यो उहाँलाई धन्यवाद। र सबैजनाले सबैको घरहरू चाहिँ यसरी अब लगभग भत्काइसक्नु आँट्नु भएको छ, यसबाट सरिसक्नु आँट्नु भएको छ। यहाँ सिसा सिसा रहेछ। अनि के गर्ने अब यति राम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ र पहिला भने चाहिँ यहाँ सबै होटेलहरू थियो, हामी पनि धेरै खेप आएका थियौँ यहाँ यो चटपटे खानु। अनि यहाँ चाहिँ हामीले भाले पनि काटेर, सिँगै भाले पनि यहाँ पाउँथ्यो, काटेर खाएर एकदम रमाइलो गर्ने एकदमै रमाइलो ठाउँ हो यहाँ चाहिँ। अब जोस् अब र दर्शक पनि यस्तो छ है अहिलेको अवस्था। अब यहाँ चाहिँ विशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुन गइरहेको छ, त्यो भएको हुनाले गर्दा नि यसरी घरहरू यहाँ भत्काइएको छ र यहाँबाट चाहिँ यहाँका घरधनीहरू चाहिँ अर्कै ठाउँमा सरिसक्नु भएको छ। यहाँ नजिक नजिकै हाम्रो दिदीले पनि काम गर्नु हुँदो रहेछ। धमाधमी ल यस्तो छ, के गर्ने। ओहो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा हामी छौँ आज। नेपालको झन्डा अझै पनि फरफराइरहेको छ र धरान आज यस्तो मजाले हामी देख्न सक्छौँ, एकदम खुल्ला आकाश, निलो आकाश, मुनि यो रङ्गीचङ्गी घरहरू हेर्नुहोस् त। ओहो, यस स्थलमा चाहिँ अब सुम्निमा पारुहाङ प्रतिमा विशाल निर्माण हुँदैछ दर्शकबिन। ल ल दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो, नयाँ नयाँ जानकारी हजुरहरूलाई दिने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट म उमा चन्द्रलाई बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। हामी अर्को भिडियोमा भेट्नेछौँ है त दर्शकबिन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।